यो हो स्टेसन गैरापाटन। आज हामीसँग हुनुहुन्छ खतरा सेलिब्रेटी नेपालको प्रयत्न श्रेष्ठ। ए हेलो भाइ, के छ यार,
ठिक छ दाइ।
के गरिरहेछौ अहिले?
अहिले यत्तिकै दाइ, अब लकडाउन छ, अब अहिले त घरमै बस्ने, म्युजिक बनाउने, सिक्ने, त्यही त हो दाइ।
खास यो 6 महिना चाहिँ कसरी बितायो यार?
1-2 महिना त मजै भयो, 2-3 महिना तनाव भयो, पछि चाहिँ त्यही स्टुडियो कामहरू अलिअलि सिकेँ, गीतहरू एउटा दुइटा कम्पोज गरेँ दाइ।
तिमीलाई त हरेक दिन मजा हुन्छ अरे भन्ने सुन्थेँ मैले त।
कस्तो मजा दाइ,
जीवनकै लाइफ एकदम रमाइलो छ अरे भन्छ।
रमाइलो। अब बाहिरबाट हेर्दा र भित्र हेर्दा छुट्टै हुन्छ दाइ होइन, तर अब मजा छ भने मजैसँग लिउँ न त, के भएर होइन।
गर्लफ्रेन्ड कतिवटा छ यार?
गर्लफ्रेन्ड अहिले काउन्ट गर्दाखेरि 0 छ दाइ।
पहिला के भयो त नि त्यो?
को छ दाइ?
पहिलाको के?
अहिलेसम्म कोही छैन, कोहीसँग हिँडेकै देखेको छैन कसैले।
मलाई नढाँट नि यार,
अब हुने भए त तपाईँलाई सबभन्दा सुरुमै थाहा हुन्थ्यो नि त होइन।
बिहा नगर्ने?
बिहा दाइ अब खै, अब राम्रो भेटे गर्ने होला नि त, अब कुनै बेला अब समय आउँछ नि त।
प्रयत्नले राम्रो भेट्दैन यार, प्रयत्नले नभेटे कि हामीले भेट्छौँ यार।
समय आउला, समय आएपछि।
प्रयत्नको एउटा बानी चाहिँ मलाई साह्रै मनपर्छ, तपाईँहरूलाई थाहा दिउँ। ऊ काममा एकदम चाहिँ लगन भएर लगनशीलताको साथ काम गर्छ, एकदम मेहनतको साथ। हामी आजभन्दा 10-12 वर्ष अगाडि सहकार्य गऱ्यौँ पोखरा एफएम 95.8मा प्रयत्न भाइसँग होइन। त्यहाँदेखिको हाम्रो प्रगाढ सम्बन्ध हो। अनि आफ्नो मरिना बिच चाहिँ के हुँदैछ प्रयत्न?
चल्दैछ दाइ, चलिरहेछ। अब त्यस म लगायत अरू पनि हुनुहुन्छ, चलिरहेछ दाइ।
है, अब के गर्ने सोच छ यार? अब त आर्टिस्टहरूलाई त एकदम गाह्रो छ यो माहौलमा।
अहिलेसम्म त अहिले त गाह्रो छ दाइ। अहिले अब सोचहरू पनि भइरहेको छैन। अब सोच भयो भने कोरोना सर्छ भन्ने टेन्सन हो कि खै के हो थाहा छैन दाइ होइन। तर अब सोच चाहिँ भइरहेको छैन। अब बिस्तारै अब होला नि, फेरि ब्याक टु नर्मल लाइफ भएपछि फेरि बिजी लाइफ फेरि सुरु होला नि। अब
सुन न, सेक्स भनेको के हो जस्तो लाग्छ?
सेक्स भनेको त दुईवटा शरीर बिचको माया दर्शाउने चिज होला दाइ, होइन?
ट्याक्क सोध्न मन लाग्थ्यो होइन, कतिको दर्शाइएछ भनेर होइन। सेलिब्रेटीको लाइफ एउटा ठाउँमा पुगेपछि एकदम गाह्रो हुन्छ क्या त्यसलाई मेन्टेन गर्नलाई होइन। प्रयत्नलाई कस्तो भइरहेछ यार?
होइन त, म आफूले आफूलाई सेलिब्रेटी त ठान्दिनँ दाइ होइन। त्यो अब तपाईँ लगायत अरूले सोचिदिने कुरा मात्र हो, तर म सेलिब्रेटी अझै भएको छैन दाइ।
आहा।
म अझै मिहिनेत गर्नु छ त्यो ठाउँमा पुग्नुलाई, अझै धेरै कुरा गर्नु छ, अझै राम्रो राम्रो गीतहरू निकाल्नु छ सेलिब्रेटी हुनुलाई नै। म कहिले पनि आफूलाई सेलिब्रेटी चाहिँ ठान्दिनँ दाइ। म एउटा आर्टिस्ट हो, म लाइफ टाइमभरि आर्टिस्टै हुन्छु। म सबैलाई इन्टरटेन गराउने मान्छे हो, म इन्टरटेनर हो। अब त्यस्तो सेलिब्रेटी चाहिँ
जीवनलाई कसरी लिएछौ यार तिमीले यार, लाइफलाई के?
लाइफलाई अब struggle, life is full of struggle दाइ होइन। त्यही भएर भन्थ्यो कि कोही मैले नि कता कता पढेको, मान्छे किन जन्मिने बेला रुन्छ भन्दाखेरि life is full of struggle.
तिमी अस्ट्रेलिया किन छोड्यौ यार?
अस्ट्रेलिया दाइ अर्काको देशमा गएर काम गर्न मन नलागेर पनि एउटा कुरा, अनि म्युजिकको लागि चाहिँ अर्को कुरा म फर्केको दाइ खास चाहिँ होइन।
मलाई तिमीले
त्यो टाइममा म नेपालमै गर्छु केही भनेर फर्केको। अब कोसिस जारी छ दाइ होइन, अझै पनि कुनै बेला कुनै ठाउँमा पुगौँला, कोसिस चाहिँ जारी छ अझै।
तिमी जस्तो मान्छे एक दिन अवश्य नै पुग्छ यार, त्यो हामीलाई थाहा छ। तिमी खतरा छौ होइन, तिम्रो एउटा छुट्टै एउटा प्याटर्न छ, तिम्रो फ्यान फलोइङ त्यत्तिकै छ होइन, त्यो कारणले गर्दा पनि होइन।
हजुर।
कोट चाहिँ चाँडै लाउन मन लाग्थ्यो यार मलाई
कोट दाइ लाग्ला, अझै वर्षौँ लाग्ला।
है।
अँ।
ओहो, भनेपछि अहिले सिलाउने माहौल छैन।
अहिले नसिलाउँदा, अहिले सिलायो भने बेकार अर्कोचोटि लाउने बेलामा त्यो छोटो हुन्छ कि तपाईँ मोटाउँछ कि दुब्लाउँछ, फेरि फेरि उ गर्नु, अर्को कोट सिलाउनुपर्छ दाइ फेरि।
गीत आज रेकर्ड गर्यो है एउटा?
एउटा गीत गरेँ दाइ आज, मास्टरिङसम्म अलिकति मिक्सिङ मास्टरिङको काम भइरहेको थियो। गीत त मैले पहिल्यै बनाएको दाइ। अब त्यही त हो, अब लकडाउनमा फेरि अब फुर्सद पनि भयो, अब फुर्सद चाहिँ फुर्सद थियो, तर पनि अब स्टुडियोहरू पनि खुल्ला थिएन त्यतिखेर त। अहिले बल्ल अब आवत जावत भइरहेछ। त्यही भएर एउटा साथी हुनुहुन्छ, एउटा बाहिरकै हुनुहुन्छ साथी, अनि उहाँले चाहिँ मिक्सिङ मास्टरिङ गर्दै हुनुहुन्छ। अनि त्यस राम्रै भएछ कि हेरौँ अब कस्तो हुन्छ त गीत अब निक्लेपछि।
एकदम यार, तिम्रो मेहनत लगन जुन छ म्युजिकप्रति त्यो सधैँ यस्तै नै रहिरहन्छ। हामीले विभिन्न आवाजमा तिमीलाई सुन्न पाइरहेको छौँ। म तिम्रो एकदमै फ्यान हुँ एउटा, होइन?
Thank you दाइ।
धेरै धेरै धन्यवाद छ यार, स्टेसन भ्लगमा केही टाइम दिएकोमा।
Thank you so much दाइ, मलाई इन्क्लुड गराइदिनु भएकोमा, समावेश गरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद स्टेसन लाइभमा, स्टेसन भ्लगमा, होइन? Thank you so much दाइ।
धन्यवाद प्रयत्न श्रेष्ठ, मेरो प्रिय भाइ।
thank you.